कहिलेकाहीँ त म मिलको मिस्तुरी पनि बन्नुपर्छ। मम्मी बुवा घर नभएको बेला त मैले नै पिसाउने गर्छु। आज पनि म घरमा एक्लै छु नि त, बुवा पनि हुनुहुन्न, मम्मी पनि हुनुहुन्न। अब म मात्रै भएको बेला पिसाउन ल्याउनु भयो भने त पिसाइदिनु पर्यो साँझ लग्नेलाई त। अनि के साथीहरू, मैले सुरु सुरुमा भिडियो बनाउँदाखेरि के मैले भिडियो बनाउने, एडिट गर्ने, हेर्ने चाहिँ गर्ने, तर पोस्ट चाहिँ गर्ने थिएन कि मैले अपलोड चाहिँ नगर्ने, अरूले के सोच्छन् होला मेरो काम देखेर, मेरो भोइस सुनेर अरूले नराम्रो सोच्छन् होला भन्ने हेन त्यान मैले सोचिरहेको थिएँ। अनि ड्राफ्टमै बसिरहेको थियो कि मेरो भिडियो। तर त्यो सबै कुराहरू सोच्न लाग्यो भने चाहिँ हुँदैन रहेछ के। त्यसपछि चाहिँ मैले पछि सोचेँ नि त, अब यो अरूको बारेमा नसोचेर चाहिँ म आफ्नै बारेमा सोच्छु भनेर चाहिँ मैले भिडियो चाहिँ अपलोड गर्न लागेको। मेरो आफन्तीहरूले अनि मेरो आफ्नो मान्छेहरूले, मलाई देख्ने मान्छेहरूले चाहिँ के भन्लान्, के सोच्लान् भनेर चाहिँ कहिले पनि सोच्नु हुँदैन रहेछ कि, आफ्नो लागि चाहिँ सोच्नुपर्ने रहेछ। नराम्रो सोच्ने, नराम्रो भन्ने, अरूको कुरा काट्ने मान्छेहरू चाहिँ काटी नै राख्छन्, उनीहरू पछि पछि काट्दै गर्छन्, आफू चाहिँ अगाडि अगाडि हिँड्दै जाने हो। लाइफमा यस्ता मान्छेहरू धेरै हुन्छन् साथीहरू, नराम्रो कुरा गर्ने पनि हुन्छन्, राम्रो कुरा गर्ने पनि हुन्छन्। त्यही भएर चाहिँ हामीले केही कुरालाई चाहिँ मतलबै नगरेर चाहिँ अगाडि बढ्नुपर्छ। आफूले जानेसम्मको र सकेसम्मको चाहिँ मैले भिडियो बनाउन कोसिस गर्छु, बनाउँछु है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गर्नु होला है। अरू दुनियाँदारीको मतलबै नगरे त भइहाल्यो नि, आफूलाई साथ दिनुपर्ने, सपोर्ट गर्नुपर्ने आफ्नो फ्यामिलीले जसले चाहिँ साथ दिइराखेको छ उहाँहरूले साथ दिए पुग्छ के। आफूले चाहेको बेलैमा सफलता नपाएला तर बिस्तारै बिस्तारै हुन्छ कि, एक दिन त अवश्य पनि सफलताको दिन आउनेछ। साथीहरू, मैले कुरा गर्दा गर्दै काम गर्दा गर्दै यति ठुलो पानी आयो नि आज हाम्रो घरतिर। अहिले चाहिँ दिउँसोको 3 बजेको टाइम हो, यति बेला पानी आएको छ। मैले केही नास्ता गर्नु पर्ला भन्दा भन्दै पानी आएको हो कि। अनि मैले नास्तामा पनि फेरि भातै पकाएको छु कि, तातो भात खानु पर्ला भनेर चाहिँ मैले अघि नै बसालेको, पाकिसक्यो अहिले चाहिँ। अनि यति धेरै भात हालेको चाहिँ भाउजूले र मैले खान लायो, भाउजूको घरमा गएर खाँदैछु नि त मैले। आफूलाई भोक लागेपछि त पानी आओस् कि जेसुकै होस् कि खाइहाल्नुपर्छ मलाई। मैले चाहिँ दिउँसोको नास्तामा पनि भातै खाएँ, तातो भात। अनि पछि पानी फाट्यो कि एकछिन बसिसकेपछि अनि च्वाचीलाई चारो हाल्दै कराएको कराइ गरिरहेको थियो। भर्खरै पानी फाटेको, बारीमा शीत मात्रै थियो, त्यही पनि भाउजू त गएर हरियो तरकारी खाने आज भनेर फर्सीको मुन्टा टिपेर ल्याउनु भयो। अनि आज सबैलाई खाना एकै ठाउँ पकाउने भनेर भाउजू र म मिलेर पकाउँदैछौँ। फर्सीको साग, रोटी, भात जे जे खान मन लाग्छ आज सबै बनाउने भनेर भाउजू र मैले खाना पनि बनाइसक्यौँ। अनि मम्मी र नानी चाहिँ बजार गएको, आज राति नै आउनुभयो कि उहाँहरूलाई पर्खिँदा पर्खिँदा हामी पनि नखाएर बसिरहेको छौँ अहिलेसम्म। गाउँको गाडी हो, सबै मान्छेलाई सबै ठाउँ झार्दा झार्दा चाहिँ यहाँ लास्टमा ल्याइ पुर्याउनु भयो क्या दाइले। अनि सामानहरू सबै झारिसक्यो। ज्याकीले फेरि यहाँ उधुङ्गै मचाइरहेको छ कि घरको मान्छे कतैबाट आयो भने त यसलाई केही खानेकुरा ल्याइदिनै पर्छ, नत्र त यसले सुक्कै दिँदैन। नानीको हातमा 20 रुपियाँ छ, मैले केही ल्याइदिएको छैन, ल पैसा भनेको त धन्नै च्यात्दैन कि ज्याकीले त। सो साथीहरू, आजको लागि चाहिँ भिडियो यति नै हो। Bye bye.